प्रभु बैंक र नुवाकोटको विधुर नगरपालिकाले सामाजिक सुरक्षा भत्ता घर घरमै पुर्याए। दशैं तिहारलाई मध्यनजर गर्दै बैतडीको पञ्चेश्वर गाउँपालिकाले पनि सामाजिक सुरक्षा भत्ता वितरण गर्यो। काठमाडौँको शंखरापुर नगरपालिकाले आधुनिक कृषि यन्त्रको खरिदमा अनुदान दिने, युवा पिढीलाई कृषिमा आत्मनिर्भर र व्यावसायिक बनाउने नगरपालिकाको तयारी। प्रचार प्रसार नहुँदा दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेका पर्यटकीय स्थल ओझेलमा पर्दै सम्पदाको संरक्षण गरी प्रचार प्रसारमा ध्यान दिन स्थानीयको आग्रह। सुर्खेतको लेकबेसी नगरपालिकाद्वारा नीति तथा कार्यक्रम अनुसारका काम प्राथमिकतामा, समयमा योजना सम्पन्न गर्न उपभोक्ता समिति गठन कार्यलाई तीव्रता। र चाडबाडका समयमा उपभोक्तालाई सहज रूपमा उपभोग्य सामग्री उपलब्ध गराउन सरकारलाई अर्थ समितिको निर्देशन। आकाशिदो मूल्यवृद्धि नियन्त्रण गर्न ध्यानाकर्षण। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। बैतडीको पञ्चेश्वर गाउँपालिकाले दशैं तिहारलाई मध्यनजर गर्दै सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2075-76 को पहिलो चौमासिकको सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो। सबै ओडाबाट 1 करोड 45 लाख रकम सामाजिक सुरक्षा भत्तामा वितरण गरिएको गाउँपालिकाले जनाएको छ।
लक्षित वर्गसम्म पुर्याउनको लागि हामीले दशैंभन्दा अगाडि नै सामाजिक सुरक्षाको रकम लक्षित व्यक्तिहरूलाई दिनुपर्छ भन्ने अभिप्रायले कोष तथा लेखा नियन्त्रण कार्यालय बैतडीसँग पनि समन्वय गरेर निकासा मागेर हामीले 12 गतेभित्र नै सामाजिक सुरक्षाको पैसा वितरण गरिसकेका छौँ। र यसमा अब ज्येष्ठ नागरिकहरू र सो रकम पाउने लक्ष्य लाभग्राहीहरू खुसी छन्। अहिले सरकार स्थानीय सरकार भएको अनुभूति भएको छ र देशमा स्थायी सरकार भएको अनुभूति भएको छ। सबै खुसी छन्, यसमा हामी पनि खुसी छौँ।
दशैं अगाडि नै सामाजिक सुरक्षा भत्ता पाउँदा सेवाग्राही खुसी भएका छन्। गाउँपालिकामा बैंक शाखा स्थापना भइसके पनि सामाजिक सुरक्षा भत्ता भने ओडाबाट नै वितरण गरिँदै आएको छ। प्रभु बैंक बट्टार शाखाले नुवाकोटको विधुर नगरपालिकाको कार्यालयसँग समन्वय गरी नगरपालिकाभित्रका 6वटा वडालाई गाउँमा नै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। बैंकले विधुर नगरपालिका स्थित चैनपुरमा भएका ज्येष्ठ नागरिकहरूलाई गाउँमा नै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो। सामाजिक सुरक्षा भत्ता रकम हस्तान्तरण कार्यक्रममा विधुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले बैंकको घरमा नै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने अभियान प्रशंसनीय रहेको बताउनुभयो।
करण गर्नुभएको छ, सहयोग गर्नुभएको छ र हाम्रो उद्देश्य र लक्ष्य अनि वृद्ध बुवा आमाहरूलाई आफ्नो घर बस्तीबाटै आफूले पाउने राज्यले प्रदान गरेको भत्ता पाउने जुन वातावरण सिर्जना बनाइदिनु भएको छ, प्रभु बैंकलाई धन्यवाद दिन चाहन्छौँ। हामी नीति बनाउँछौँ।
बैंक बट्टार शाखा प्रबन्धक दीपक सिमखडाले नगरपालिकाको सहकार्यमा वडा नम्बर 3, 6, 7, 11, 12 र 13 नम्बरका वडाहरूमा सुरक्षा भत्ता वितरण गर्ने सम्झौता अनुसार काम अगाडि बढाएको जानकारी दिनुभयो।
टेक्निकल अप्ठ्याराहरू देखिएको छु मैले तपाईहरुलाई। जस्तो हामीले नगरपालिकाले हामीलाई चाहिँ लिस्ट दिन्छ, त्यो लिस्ट अनुसारले हामीले एकमुष्ट खाता खोल्छौँ है। खाता खोलिसकेपछि हामीले त्यो पैसा तपाईँहरूको खातामा हालिदिन्छौँ। यहाँ बा आमाहरूले बुझ्नुपर्ने कुरा चाहिँ र अनि हामी यहाँ आएको छौँ बाँड्नको लागि, यहाँ भिड भएर आजै पाए पाइने, भोलि गए नपाइने भन्ने टाइपको चाहिँ एउटा भिडभाड चाहिँ।
चैनपुरमा 653 ज्येष्ठ नागरिकलाई रकम वितरण गर्ने योजना बनाइएको छ। बैंकले गाउँमै पुगेर सुरक्षा भत्ता वितरण गर्न सुरु गरेसँगै वृद्ध वृद्धाहरू उत्साहित भएका छन्। चाडबाड नजिकिएसँगै प्रशासनले बजार अनुगमनलाई तीव्रता दिएको छ। जिल्ला प्रशासन कार्यालय दैलेखको निर्देशनमा इलाका प्रशासन कार्यालय दुल्लुका कायम मुकायम शाखा अधिकृत विनोद बानियाको नेतृत्वमा अनुगमनलाई तीव्रता दिइएको हो। नगर उद्योग वाणिज्य संघ दुल्लु नगरपालिका प्रहरी र उपभोक्ता अधिकारवादीको टोलीले खाद्यान्न, मासु पसल, हार्डवेयर लगायतका पसलमा अनुगमन गरेको थियो।
चिनी लगायतका खाद्य वस्तुहरू धेरै जसो बिक्री हुने भएकाले त्यो उद्देश्यले चाहिँ ती सामानहरू को डेट एक्सपायर छ कि छैन भनेर चाहिँ मुख्यतया हाम्रो उद्देश्य त्यही हो हैन। त्यसपछि अन्य पसलहरूमा पनि बजार अनुगमन गर्दाखेरि अन्य पसलहरूमा पनि उनीहरूले भ्याट तिरेका छन् कि छैनन्, बिल छ कि छैन।
अनुगमनका क्रममा अधिकांश पसल दर्ता बिना नै सञ्चालनमा रहेको र होटल तथा मदिरा पसलले अनुमति नलिई पसल सञ्चालन गरेको पाइएको थियो। लामो समयदेखि बजार अनुगमन नभएकोमा अनुगमनले उपभोक्ता खुसी भएका छन्।
धेरै व्यापारीहरूको बजारहरूमा अनुगमन गर्दा ढक तराजुहरू लिएर दैनिक उपभोग्य सामानहरूदेखि लिएर चेकजाँच गर्दै गर्दा पहिलाको भन्दा केही सुधार आएको देखियो र कतिपय व्यापारीहरूबाट दर्ता भएका र नभएका हामीले भ्याटमा गएर यति कर तिरेका छौँ र कसैले व्यापार दर्ता नगरेरै पनि कारोबार गरिरहेको छ भन्ने सिलसिलामा त्यो कुरा गर्दाखेरि पनि गुनासो आएको कारणले गर्दाखेरि पनि व्यापार दर्ता गरेर कारोबार गर्नुपर्छ, कारोबार अनुसारको व्यापार गर्नुपर्छ भन्ने सिलसिलामा।
अनुगमनका क्रममा फेला परेका म्याद गुज्रिएका सामान नष्ट गरिएको थियो भने अबदेखि त्यस्ता सामग्री बेचबिखन नगर्न सचेत गराइएको छ। कृषिमा नगरपालिकाले गरिरहेको लगानी र कृषिलाई आधुनिकीकरण गर्ने उद्देश्यले काठमाडौँको शङ्खरापुर नगरपालिकाले एक दिने कृषि यान्त्रिकीकरण सम्बन्धी अभिमुखीकरण गोष्ठी सम्पन्न गरेको छ। नगर प्रमुख सुवर्ण श्रेष्ठले अन्य देशहरू जस्तै नेपाललाई पनि कृषिमा आत्मनिर्भर बनाउन आधुनिक कृषि यन्त्रको उपयोग गरिनुपर्ने धारणा राख्नुभयो। प्रमुख श्रेष्ठले नगरमा कृषिको प्रचुर सम्भावना रहेकाले बजेट विनियोजन गरेर युवा पिढीलाई कृषितर्फ आकर्षित गरिरहेको पनि जानकारी दिनुभएको छ।
अब विभिन्न ठाउँमा चाहिँ जुन खालको खेती प्रणाली जुन खालको चाहिँ अगाडि बढिसकेको छ, तर काठमाडौँ नजिक भएर पनि हामीले अहिले जुन खालको चाहिँ नयाँ प्रविधिबाट चाहिँ हामी अहिलेसम्म जान नसकिरहेको, अहिले पनि परम्परागत ढङ्गले खेती प्रणालीहरू अगाडि बढिरहेको कारणले गर्दाखेरि अहिले धेरै युवा पिँढीहरू चाहिँ बिस्तारै चाहिँ अब यो खेती प्रणालीमा बिस्तारै विस्थापित हुँदै गइरहेको कारणले गर्दाखेरि हामी
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद सिमखडाले कृषिको सम्भावना बोकेको नगर क्षेत्रमा परम्परागत पद्धतिबाट नभएर आधुनिक तरिकाबाट कृषि गर्नुपर्ने कुरामा जोड दिन नगरपालिकाले गोष्ठीको आयोजना गरेको जानकारी दिनुभएको छ।
समन्वयमा यहाँका कृषक अगुवा कृषकहरूलाई चाहिँ एउटा यान्त्रिकीकरण सम्बन्धी एक दिने चाहिँ एउटा अनुशिक्षण कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। वास्तवमा यो शङ्खरापुर नगरपालिका कृषिका लागि असाध्यै उर्वर भूमि छ। यहाँ असाध्यै राम्रो चाहिँ एकदम समथर भूमिहरूदेखि लिएर उच्च भूभागहरू समेत रहेको हुँदा यहाँ कृषिको असाध्यै पोटेन्सियालिटी छ। त्यसकारण यहाँ चाहिँ कृषिलाई हामी हिजोका जस्तो परम्परागत तरिकाबाट गएर हुँदैन, अब आधुनिक किसिमबाट जानुपर्छ र आधुनिक किसिमबाट जाँदा।
खेतीपाती गरेर जीविकोपार्जन गर्ने समाजलाई कृषिमा आत्मनिर्भर र व्यावसायिक बनाउन गोष्ठी महत्वपूर्ण हुने नगरपालिकाको विश्वास छ। ऐश्वर्या विद्यानिकेतनले मंगलबार दशैं, तिहार र छठ पर्वको अवसर पारेर शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्न र मनोबल बढाउनका लागि सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको जनाइएको छ। सुदूरपश्चिम प्रदेशको शैक्षिक धरोहरका रूपमा परिचित ऐश्वर्या विद्यानिकेतनले अतिरिक्त क्रियाकलाप गर्ने शैक्षिक थलोका नाममा पनि आफ्नो स्थान सुरक्षित गर्दै गएको छ।
प्रस्फुटन गराउनका लागि हामीले यो कार्यक्रमको आयोजना गरी उनीहरूको मनोबल बढाउन लागेका छौँ। र मलाई लाग्दछ यस्ता क्रियाकलापले आज विद्यार्थी मात्र खुसी नभएर सिङ्गो विद्यालयको अभिभावकहरू स्वयं आफै आएर जुन एउटा विद्या आफ्ना छोराछोरीको प्रतिभा देखिराखेका छन्, यसबाट के छर्लङ्ग छ भने ऐश्वर्य विद्या निकेतन एउटा सुदूरपश्चिमको शैक्षिक धरोहर मात्र नभएर यस प्रदेशको एउटा चाहिँ अतिरिक्त क्रियाकलाप गर्ने एउटा शैक्षिक थलोको रूपमा अतिरिक्त।
शैक्षिक गुणस्तर थप मजबुत बनाउन निकेतनले विद्यार्थी केन्द्रित अतिरिक्त क्रियाकलापलाई जोड दिँदै आएको जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेका पर्यटकीय क्षेत्र ओझेलमा पर्न थालेका छन्। ड्वाङपुर क्षेत्रमा रहेको विशेष प्रकारको ढुङ्गा पर्यटकका लागि आकर्षणको केन्द्रबिन्दु हुने सम्भावना भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। दाङबाट दीपक ओलीको रिपोर्ट।
ढुङ्गो टाढाबाट हेर्दा शिवलिङ्ग जस्तै देखिन्छ। त्यही ढुङ्गोलाई कतिपय शिवलिङ्ग मानेर पूजा पनि गर्दछन्। कसैले ढुङ्गालाई हात्तीको संज्ञा दिन्छन् भने कसैले यसलाई भगवानको स्वरूपका रूपमा लिन्छन्। बुढापाकाहरू ढुङ्गालाई हात्तीको स्वरूप भन्दै हात्ती ढुङ्गाको नामले चिन्ने गर्दछन्। ढुङ्गो भएको क्षेत्रमा परापूर्व कालमा 5 पाण्डवहरू आई एक रात बास बसेको बुढापाकाहरू बताउँछन्।
यसको इतिहास अब हजुर, अब मैले थाहा पाउँदाखेरि अब यहाँबाट यसो अलिकति यहाँ धार उठेको थियो। अब बाजेको जे होस् बाजेहरू अब चाहिँ चौधरीलाई सोधेर मैले सोध्थेँ क्या अगाडि यो कस्तो थियो, अघि हामी नाति यहाँबाट चढेर यहाँ डोरा बाँड्थ्यौँ भनेर भन्थे उनीहरूले।
विशेष प्रकारको ढुङ्गो हेर्नको लागि आन्तरिक पर्यटकहरू बेला बखत त्यहाँ पुग्ने गरे पनि बाह्य पर्यटकको आगमन शून्य प्राय छ। ढुङ्गाको ऐतिहासिकताबारे कसैलाई जानकारी नहुँदा पनि पर्यटकहरूको आगमन कम भएको हो। ढुङ्गो भएको क्षेत्रलाई संरक्षण गरी आसपासका क्षेत्रमा पार्क बनाउन सके पर्यटकको आगमनमा वृद्धि हुने स्थानीय अगुवाको बुझाइ छ।
अझै पनि उसमा लिएको छैनन्, सोच समाजमा लिएको छैनन् उनीहरू, सुधारको रूपमा लिएका छैनन् उनीहरू। र हामीहरू स्वयं मैले अब भन्नुपर्दा बाटोको लागि धेरै जीर्ण गरेको छु र यो पुलको लागि पनि अहिले जो बन्दैछ नि हाम्रो पुलको लागि तुरन्त असारसम्म यो मेटिनुपर्छ, नत्र पुल कता गयो भुल भन्ने मैले संसदहरूलाई मन्त्रीलाई भनिसकेको छु, उहाँहरूसँग मैले तकरार खोलेको छु।
ढुङ्गो भएको क्षेत्रको विकास र संरक्षण गरी पर्यटक भित्र्याउन सम्बन्धित निकायले चासो देखाउन जरुरी छ। पर्यटकहरूको आगमनमा वृद्धि भएमा ऐतिहासिक क्षेत्रको विकासमा टेवा पुग्ने देखिन्छ।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दार्चुला प्रहरीले 63औं प्रहरी दिवसको अवसरमा मंगलबार सदरमुकाम क्षेत्रमा सरसफाई गरेको छ। प्रहरीले महाकाली नगरपालिकाको वडा नम्बर 4 र 5 को बाङ्गा बगर, बीच बजार र गल्फै क्षेत्रको सरसफाई गरेको हो। प्रमुख जिल्ला अधिकारी खुमकान्त आचार्यले सबैले आफ्नो टोल सफा राखेमा मात्र सरसफाई अभियानले पूर्णता पाउने बताउनु भएको छ।
आफ्नो नियमित हिसाबले गऱ्यौँ भने मात्रै हामी यसमा सफल हुन्छौँ। यो हाम्रो अभियान हो। यो अभियानलाई सबै नगरवासीले साथ दिनुभयो भने पक्कै पनि हामी गन्तव्यमा पुग्न सक्छौँ।
प्रहरीले सरसफाईको माध्यमबाट मात्रै नभई विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी टोल टोलसम्म पुगेर समाज परिवर्तनमा महिला हिंसा न्यूनीकरणमा मेरो भूमिका भन्ने विषयमा निबन्ध प्रतियोगिता, घटनास्थल सुरक्षामा प्रहरीको भूमिका भन्ने विषयमा प्रहरी कार्यालय तथा मातहत इकाइ प्रहरी कार्यालयमा कार्यरत प्रहरी हवलदार तथा जवानबीच निबन्ध प्रतियोगिता समेत गरेको थियो।
एरियामा यसो हेऱ्यो फोहोरको अलिकति एउटा जनचेतनामूलक कार्यक्रम हो। प्रहरी र जनताको बिचमा सामिप्यता ल्याउन, दैलो दैलोमा पुग्न, घर घरमा पुग्ने एउटा माध्यम पनि हो यो। सरसफाइ त जरुरी नै भयो, जुन महत्त्वपूर्ण अङ्ग हो, मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग सरसफाइ नै हो।
प्रहरी दिवसकै अवसरमा प्रहरीले रक्तदान कार्यक्रमको समेत आयोजना गरेको जानकारी दिएको छ। सुर्खेतको लेकबेसी नगरपालिकाले आर्थिक वर्ष 2075-76 मा प्राथमिकतामा परेका योजना कार्यान्वयनलाई तीव्रता दिएको छ। आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट अनुसार कानून बनाउने काम र योजना सम्पन्न गर्नका लागि उपभोक्ता समिति गठन गर्ने कार्यलाई पनि प्राथमिकतामा राखेको प्रमुख गगन सिंह सुनारले बताउनुभयो।
बजेट र कार्यक्रम अनुसार पहिलो काम चाहिँ हामीले यो राजपत्र प्रकाशन गर्ने कामहरू, कानुन बनाउने कामहरूलाई केही सकाएका छौँ र केही चाहिँ अन्तिम चरणमा पुगेको काम।
नगरसभाबाट पारित भएका योजना अनुसार महिला, बालबालिका तथा अन्य सामाजिक कामहरू सम्पन्न गर्नका लागि पनि अहिले नगरपालिका लागि परेको उपप्रमुख शान्तिकुमारी छन्तेलको भनाइ छ।
महिलाहरूको लागि भनेर छुट्या छुट्या, महिलाहरूको लागि भनेर छुट्याएकोमा हाम्रो 4 लाख थियो र महिला सहकारीहरू सम्बन्धी अब अरू सहकारी लगायत महिलाहरूलाई पनि विशेष प्राथमिकता साथ छुट्याएको हाम्रो।
वार्षिक कार्ययोजना अनुसार असार मसान्तभित्रै योजनाहरू सम्पन्न गर्ने गरी काम भइरहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पौडेलले बताउनुभयो।
खरिद योजनाले र कार्ययोजनाले यी वार्षिक कार्यक्रमहरू र बहुवार्षिक कार्यक्रमहरू चाहिँ विनियोजन के अरे छुट्याएकै होला। यसकै आधारमा वार्षिक कार्यक्रमहरूलाई हामी असार मसान्तभित्र सम्पन्न।
योजना कार्यान्वयन अगाडि उपभोक्ताहरूसँग सल्लाह लिने गरेको पनि नगरपालिकाले जनाएको छ।
विश्व हुलाक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। यस वर्ष नेपालले समावेशी विकास र समुन्नत अर्थतन्त्रका लागि सुदृढ हुलाक सेवा भन्ने मूल नाराका साथ विश्व हुलाक दिवस मनाएको हो। यसै अवसरमा मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गोसवारा हुलाक कार्यालयका प्रमुख वेद प्रसाद भण्डारीले हुलाक सेवालाई प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
1635 को हुलाकले जनतालाई पनि सेवा दिने उद्देश्य राखेको थियो। त्यसकारण हामीले हुलाकको कालखण्डलाई आधुनिक समयमा यो बेलायतबाट सुरु भएको भनेर भन्छौँ।
हुलाक सेवालाई विश्वभर सूचना सन्देश प्रवाह गर्ने पुरानो माध्यमका रूपमा लिइन्छ। काठमाडौँको गोठाटारमा अवस्थित उज्जवल तारा स्कुलले विद्यार्थीको स्वास्थ्यलाई जोड दिँदै आएको जनाएको छ। विद्यार्थीलाई स्वस्थ राख्न विद्यालयले रन फर फन कार्यक्रमको आयोजना गर्ने भएको छ। रन फर फन कार्यक्रम अन्तर्गत दशैंको शुभकामना आदान प्रदान, स्वास्थ्यका लागि व्यायामको आवश्यकता लगायतका कार्यक्रम गरिने विद्यालयले जनाएको छ।
उद्देश्य छ दसैँ रन फर गुड हेल्थ, एउटा हेल्थ अवेरनेस र सेकेन्ड चाहिँ let's meet people and greet for Dashain, Dashain शुभकामना आदान प्रदान र तेस्रो भनेको have fun, run for fun. यो तिन।
असोज 27 गते हुने रन फर फन कार्यक्रममा विद्यार्थीसँगै अभिभावकले पनि सहभागिता जनाउन सक्ने भएका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा।
सुदूरपश्चिम प्रदेशको व्यापारिक केन्द्र धनगढी स्थित ओम प्यालेसमा पहिलो पटक बहुराष्ट्रिय कम्पनीका निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी बिल्डिङ एक्सपो 2075 को तयारी अन्तिम चरणमा पुगेको छ। कैलाली हार्डवेयर एसोसिएसनको आयोजनामा असोज 24 देखि 27 गते धनगढीमा चल्ने प्रदर्शनीको तयारी पूरा भएको आयोजकले जनाएको छ। बिल्डिङ एक्सपोको उद्घाटन प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले गर्नुहुने कैलाली हार्डवेयर व्यवसायी संघका अध्यक्ष सुरेन्द्र राठीले बताउनुभयो।
उद्घाटन चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले गर्दा, माननीय मुख्यमन्त्रीज्यूले गर्दै हुनुहुन्छ र भोलि 24 गतेदेखि लिएर यो 27 गतेसम्म मेला चाहिँ व्यापार मेला हाम्रो प्रदर्शनी चाहिँ त्यही हिसाबले एउटा सुरुवात हुन्छ, जहाँ चाहिँ एउटा उत्पादक र उपभोक्ताको भेट हुन जान्छ। त्यो भेट भएर न लिएर जसरी आज फेस्ट।
एक्सपोले सुदूरपश्चिम प्रदेशका सम्भावनाहरूको बाटो खुल्ने र आर्थिक रूपमा ठूलो भूमिका खेल्ने उद्देश्यका साथ विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीहरू भेला हुने तथा निर्माण तथा हार्डवेयरका सामग्रीहरूको मेलामा प्रचार प्रसार हुने एभरेस्ट प्रोडक्ट्स कम्पनी सुदूरपश्चिम डिलरका प्रोपराइटर लोकराज भट्टले बताउनुभयो।
लागिरहेको छ र यसका लागि मलाई जहाँसम्म लाग्छ हामी लगायत, हामी युवा लगायत हामी जस्ता साथीभाइहरूले यो एउटा एक्सप्लोरमा फाइदा पनि लिन सक्छौँ र साथै यो एउटा सुदूरपश्चिमको लागि नौ।
निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी बिल्डिङ एक्सपोमा अन्तर्राष्ट्रिय कम्पनीहरूले राम्रो अपेक्षा लिएका छन्।
अपना एक्सपो में मतलब स्टॉल डालो, तो हमने डाला है।
और हमको तो मेन हमारा डीलर नेटवर्क है, डीलर नेटवर्क के बाद हम एंड मार्केट में जाएंगे। अब रिस्पॉन्स क्या आता है, हमारा फ्लोर टाइल है।
प्रदर्शनीका माध्यमबाट आफ्नो उत्पादनलाई उपभोक्तासम्म पुर्याई व्यापार प्रबोधन गर्ने उद्देश्यले 4 दिनसम्म चल्ने मेलामा करिब 1 लाख दर्शकहरूले मेला अवलोकन गर्ने अपेक्षा गरिएको छ। संसदीय प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले दशैंमा सुपथ मूल्यका वस्तु आम उपभोक्तालाई सहज रूपमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले दशैं तिहार जस्ता चाडपर्वको मुखैमा सुपथ मूल्यका वस्तु सहज रूपमा आम उपभोक्तालाई उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। सुपथ मूल्य पसलको दायरा बढाएर उपभोक्तालाई सहज रूपमा वस्तु र सेवा उपलब्ध गराउन सरकारलाई निर्देशन दिइएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। समितिले सरकारको सम्पत्तिको समेत अभिलेख राख्ने लगायतका विषयमा बैठकमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायतका सरकारी निकायका प्रतिनिधिसँग पनि छलफल गरेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। प्रभु बैंक र नुवाकोटको विधुर नगरपालिकाले सामाजिक सुरक्षा भत्ता घर घरमै पुर्याए।
दशैं तिहारलाई मध्यनजर गर्दै बैतडीको पञ्चेश्वर गाउँपालिकाले पनि सामाजिक सुरक्षा भत्ता वितरण गर्यो। काठमाडौँको शङ्खरापुर नगरपालिकाले आधुनिक कृषि यन्त्रको खरिदमा अनुदान दिने, युवा पिढीलाई कृषिमा आत्मनिर्भर र व्यावसायिक बनाउने नगरपालिकाको तयारी। प्रचार प्रसार नहुँदा दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेका पर्यटकीय स्थल ओझेलमा पर्दै सम्पदाको संरक्षण गरी प्रचार प्रसारमा ध्यान दिन स्थानीयको आग्रह। सुर्खेतको लेकबेसी नगरपालिकाद्वारा नीति तथा कार्यक्रम अनुसारका काम प्राथमिकतामा, समयमा योजना सम्पन्न गर्न उपभोक्ता समिति गठन कार्यलाई तीव्रता। र चाडबाडका समयमा उपभोक्तालाई सहज रूपमा उपभोग्य सामग्री उपलब्ध गराउन सरकारलाई अर्थ समितिको निर्देशन। आकाशिदो मूल्यवृद्धि नियन्त्रण गर्न ध्यान आकर्षण। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।